सम्पूर्णमा नमस्कार। यो चाहिँ हामी स्थानीय बासिन्दा तथा सब डिभिजन वन कार्यालय हजारबिघा मूर्तिया र जानकीनगरको सहयोग सहायता र स्थानीय बासिन्दाको सहयोगमा हात्ती आतंक बढेपछि साथसाथै तराईको हुस्सु शीतलहरबाट जोगिनको निमित्त पनि अब यो बेलुका ड्युटी गर्ने निर्णयअनुसार गाउँ बस्तीको निर्णयअनुसार हामीले दाउरा सङ्कलन गरेका छौँ। जङ्गलमा रहेको सुकेका ढलै परेका कुहिन लागेका दाउराहरू निकाली ठाउँ ठाउँमा मेन अड्डा जुन जङ्गलबाट हात्ती निस्किने मेन बाटो निस्किने र गाउँ छिर्ने दुवै ठाउँमा बालिएको र गाउँमा जङ्गल साइडमा जहाँ जहाँ बस्न मिल्ने खालको छ, जङ्गलबाट आगो बालेको प्रष्ट देखिने छ, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ हामीले दाउरा सङ्कलन गरेर रातभरि आगो बाल्ने र ड्युटी खटिने व्यवस्था पनि मिलाएका छौँ। जुन चाहिँ अब हात्ती आतङ्कबाट मानवीय भौतिक सबै क्षति भइरहेको, मानवीय त अहिलेसम्म भएको छैन, तर वर्ष दिनसम्म खाना राखिएको अन्नबाली पनि खाएर नष्ट पारेको, अब घरैमा हान्ने लगायतका विभिन्न कार्यहरू भएको हुँदाखेरि अब सुरक्षाको निम्ति पनि यसरी आगो बालेर हामीले अब ड्युटी गर्ने, राति चिसो अठ्याङ्ग्रिँदो शीतलहर पनि छ, तराईमा त्रास छ, सबैतिरको त्रास हुँदाहुँदै पनि अब आफ्नो जीवन ज्यान सुरक्षा अन्नबाली सम्पूर्ण अब घरमै आएर भत्काउन लागेपछि यस्तो अवस्था सिर्जना भएको छ।
ज्यान। यो चाहिँ हात्ती आतङ्क बढेपछि अब स्थानीय बासिन्दा, स्थानीय निकाय वन कार्यालयको सहयोग तथा सामुदायिक वनको सक्रियता र स्थानीय बासिन्दाको सक्रियतामा ढलापडा कुहिए फडेको जङ्गलबाट काठ निकाली राति यसो ड्युटी गर्ने समयमा आगो ताप्न तथा हात्ती आगो देखेपछि तर्सिन्छ भन्ने
र यो भिडियो सम्पूर्णले सेयर गरी सम्बन्धित निकाय राष्ट्रिय निकुञ्ज आरक्षसम्म भिडियो पुर्याउन आफ्नो माताहतमा रहेका साथी सङ्गी सम्पूर्णमा सेयर गरी सकभर चाँडै यो समस्याबाट मुक्ति होस्, हात्तीलाई पनि सुरक्षित रूपमा आफ्नो वासस्थानमा पुर्याउन सबैतर्फबाट दबाब, यही भिडियो मार्फत दबाब सुझावको रूपमा यो भिडियोलाई लिएर सबैले सेयर गरेर सम्बन्धित निकायलाई दबाब दिन पनि यो भिडियो बनाएर प्रस्तुत गरिएको छ।
मान्यताले पनि हामीले यो जम्मा गरेर आफ्नो सुरक्षा र वर्ष दिनको अन्न नाश गरेको छ, खान अब खान जनधन सबैलाई सुरक्षाको निम्ति ड्युटी चालु भइरहेको छ 2-4 दिनदेखि।
यस्तो शीतलहरको ठन्डीमा पनि अब गाउँ बासिन्दा अब लगभग 4-5 दिन भइसक्यो राम्रोसँग सुत्न पाएको छैनन्, त्रास छ, डर छ। सबैले सेयर गरी आफ्नो ठाउँबाट सेयर गरी सक्दो
मेन नाकामा यसरी आगो बालिएको छ। जङ्गलतर्फ पनि जुन प्रवेशद्वार छ त्यहाँ पनि आगो बालिएको छ सुरक्षाको निम्ति।
दबाब स्वरूप यो भिडियो चाहिँ आरक्षसम्म पुगोस्, राष्ट्रिय निकुञ्जसम्म पुगोस् र
जङ्गलबाट ढले परेका कुहिने लागेका दाउराहरू निकालेर यसरी राति समयमा ड्युटी गर्नको निमित्त
हात्तीलाई सकुशल उसको वासस्थानमा फर्काएर स्थानीय निकायमा पनि यो त्रासमुक्त वातावरण बनाउन पनि आग्रह अनुरोध गर्न चाहन्छु।
तराईको चिसो कठ्याङ्ग्रिँदो चिसो र शीतलहरबाट पनि बच्नको निमित्त र हात्ती आतङ्कबाट पनि बच्नको निमित्त यसरी हामीले अब ड्युटी स्थानीय रूपमा नै गाउँवासीहरूले ड्युटी सुरु गर्न लागि छ।
र यो भिडियो हेरेर सबैले सेयर गरी सम्बन्धित निकायको ध्यान आकर्षण र राज्यको समेत ध्यान यसमा लागोस्, देख्न सकोस् सरकारले पनि स्थानीय निकायमा आतङ्क मचाइरहेको यो भिडियो
यसरी आगो तापेर भए पनि आफ्नो ज्यान धन र वर्ष दिनमासम्म खाने अन्नहरू नष्ट गरेको हुनाले पनि अब त्रास भए पनि ड्युटी गर्न बाध्य भएर पनि अब यसरी आगो बालेर ड्युटी गर्ने व्यवस्था मिलाइएको छ।
चिसोमा अब तराईको शीतलहर चिसो प्रवाह नगरिकन अब रातभरि ड्युटी गर्ने, अब यो चाहिँ अब तारबार फर्केर आएको घरमा पनि हामीले दाउरा दिएका छौँ। र त्यहाँ चाहिँ अब अवस्था।